हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ बिहानै उठेर भिडियो स्टार्ट गर्दैछु मेरो फुलको फेदबाट। आज चाहिँ के कस्तो हुनेछ मेरो भिडियोहरू हेरिदिनु होला। यता मेरो फुलहरू, पूजा गर्ने फुल पनि टिप्यो। अब चाहिँ के कस्तो हुनेछ भिडियोहरू आज दिनभरिको हेरिदिनु होला। यहाँ फुल टिप्नु झरेको फुल पनि छन त छ, कुन कुन खाले फुलहरू हो यो। छ टनक्कै फुलहरू चाहिँ कस्तो कस्तो फुलहरू, कस्तो कस्तो सुन्तला, चमेली फुलहरू फुल्न थाल्यो गाइजहरू। कोरियाको कि टर्कीको आयो बिहानै प्लेन, पूजा गर्ने फुल टिप्नु पर्यो गाइजहरू। यसो खुट्टा तन्काउनु निस्केको गाइजहरू। यसपाला कुलो नै ठुलो आएको छैन, छन त छ नि पानी त, तर पहिले जस्तो ठुल्ठुलो चाहिँ छैन क्या। हिँड्दैछौँ गाइजहरू। पानी उम्रेछ, बारी पो भएछ। त्यो पानी त हरायो जस्तो छ हौ यहाँको। कत्रो मूल फुटेर निस्किन्थ्यो। मूल फुटेर त यो कुनै कुना यत्रो बग्दैछ।
राति पानी अघिको पानी भर्खर गएको छ, पानी परिरहेको थियो।
कुनै कुना गरेन भने पहिरो जान आँटेछ। कोदो रहेछ त्यहाँको मालिङ्गो सब ढाल्दैछ। हँ, सेप पनि बाटो नि ब्लक भएको थियो। यस्तो भुइँको चिल्लो हुने गरी पानी आएको छ यसरी, अनि बगाएर लगेर क्या है।
सबै
अलि मजाले कुनै कुनै बाटो कटाउनु पानी। काले कुकुर, काले त होइन राते।
तेल हाल्ने गरेर सबै झऱ्यो।
ए
त्यस्तो झ्यापमा तेल पाउँछ अरे, त्यो लिएर हालिदिनु
कहाँ हाल्नु
बहादुर
बिरुवा?
जम्मा।
यो पैसा टिपेर ढलान अलिक गरेपछि मजाले गर्नु नि। अब यो कुनाहरू पानी भएछ, भक्कै कुनैदेखि झर भने गयो। हिलो हिँडेर आइँदैछ गाइजहरू, पसिनाले पुरै अनुहार भिज्यो। बिहानको मर्निङ वाक बाटै बाटो गाइजहरू। माथि सरस्वती पार्क छौँ, Saraswati park, civil home park जाँदै गरेको हाम्रो गाउँघर। मकै त कड्याक कड्याक भाँचिएछ पानी धेर भएर। काँक्रा एउटा चाहिँ छिप्यो, बिउ भयो। अब अर्को चाहिँ गन्ठ्याङ मन्ठ्याङहरू छ, कोही कोही चाहिँ, कोही कोही त सलक्ककै रहेछ। गन्ठ्याङ मन्ठ्याङ काँक्राहरू टिप्यो गाइजहरू। अनुहार पनि रातो निलो भयो होला। यति मुन्टा टिप्यो गाइजहरू, फर्सीको मुन्टा काँक्रा टिप्यो। अब चाहिँ भुटेर खाइन्छ गाइजहरू। रातो न रातो अनुहार भयो गाइजहरू।
आजको भिडियो चाहिँ यस्तै बारीतिरकोहरू हुनेछ गाइजहरू। यस्तै हो आफ्नो त अर्ग्यानिक बारीहरूको मकै भाँच्यो, त मकै उठाउनु जानु पर्यो भनेको त के पो भनेर सम्झिरहेको छु। अलिकति मकै उठाएर बाँधिदिनु पर्यो, ध्वस्त भएको छ। लडेर कसरी खुट्टामा बेरिन आयो मकै त कहाँ हो कहाँ हो आकाश। कुलो बनाउनु हुँदैछ त्यहाँ, यहाँनिरको चाहिँ सबै पानी, त्यो दुई घरको पानी चाहिँ सबै बगेर त्यहाँ सोचिएर गएर तल्लो घरकोलाई डिस्टर्ब भयो भने त्यहाँ कुलो मजाले बनाउँदैछन् सबैजना भएर। यहाँ ज्यानथुङ्गे फुल झार फेरि उखाल्ने बेला भयो मखमली। हेर्नुहोस् गाईचहरू यत्रो यत्रो बनायो पहिले, अनि त्यहाँदेखि झोला बनाउने, ब्याग बनाउने, साइड ब्याग बोकेर हिँड्ने बनाउने अहिलेको फेसन, नयाँ डिजाइन, नयाँ डिजाइन ब्रान्डेड निस्केको गाइजहरू यस्तो छ कि।
टालो टोली बटुल्ने, टालो टोली बटुल्ने, फाटेको साटेको जोगी भन्ने, जोगी झोला भन्ने,
कस्तो राम्रो ब्याग, स्टाइलवाला ब्याग हो तपाईँ जाने ल्यायो गफ।
जोगी झोला।
अनि यत्रो हुन्छ, अनि त्यहाँदेखि यत्रो हुन्छ गाइजहरू। यो निलै निलोको बनाउनु पऱ्यो भने सेतो लगाइदिएको छेउछेउमा बोर्डर कस्तो हुन्छ भनेर यो नि राम्रै हुन्छ जस्तो लाग्यो। यस्तो कस्तो राम्रो भयो कि बनाउनु पऱ्यो। अनि अस्तिको चाहिँ रातोबाट बनायो भने अहिले निलोबाट।
हेलो गाइजहरू, हामी चाहिँ दिपनसँग लगनखेल बजार हिँडेको। टल्किनु पनि थोरै टल्क्यो होइन हौ। मेरो त फक्रिनु आँटेछ फुल त, तर कस्तो ढल्केको सबै कता कता ढल्क्यो, कता कता। यत्रो यत्रो फुलिरहेको छ। दामी छ त, बाक्लो बाक्लो थुङ्गे फुल जस्तो छ। घाम त राम राम राम, के हो यो? टलक्कै टल्केको लाग्यो त हौ। गाडी आयो गाई छोरा जानु। लगनखेल घुमेर फर्किँदैछौँ दिपन र म।
जुन संसदभित्रै तराईका जनताले प्राकृतिक
छाता पनि थालेन, पानी परेको थिएन हौ दिपन।
पर्न आँट्यो नि त तिमीमा।
ल बजार गएको गाडीको टायर पड्केर हिँडाइ पऱ्यो।
म यता नागदहसम्म आएको, गाडीमा आएको, यहाँ बस आउँछु भनेर यही तलको त्यो के अरे
हामी तिन कुनेमै बस्छस्, टायर पङ्चर भएर।
बसको अर्को टायर पड्क्यो, बिस्तारै हिँड्दै आइरहेको। त्यहाँबाट हिँडी अब फेरि के बस चढ्ने हिँड्ने, फेरि बस आएको पनि छैन भन्दै बिस्तारै आइरहेको हिँडेर।
अब चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ गाई चोर हामी। दिपने चाहिँ छाता ओढेर पानी पर्दैछ, त्यसको लागि चाहिँ गाडी ठोकेर दिपने। त्यो घरको त कति धेरै जग्गा जानु नि, यहाँदेखिको बाटो काटेर यो यहाँदेखिको तलसम्म।
ए घरे ए घरे
के त नि?
मन्डेश्वरी
मन्टेश्वरी भर्खर दिएको
को त्यहाँ तल हेर्नु त।
पहिलेको
के अब त्यहाँबाट यहाँसम्म हो त बाटो नै भने
भाडामा मन्टेश्वरी दिएको क्या।
ए
बाटो चाहिँ ठुलो बनाउनलाई यहाँ बनाउनु हुँदै हुँदैन। त्यो पर अब केही छैन ऊ मन्दिरको।
छ कुसुन्डो चाहिँ लुक्दै लुक्दै हिँड्दैछ। यो चाहिँ दिपन पाण्डु छाता ओढेर हिँड्दैछ। यता फर्केर आइ भन् त भाइ। ओइ हजुर, तलतिर पुगेर आएको त। हो हो हो, पहेँलो न पहेँलो, स्कुल जस्तै पहेँलो आयो त अनुहार। भाइ हामी चाहिँ बाहिरमा घुमेर आएको, तर आज भिडियो अलिअलि गर्दै गर्दै हिँड्यो। कस्तो निक्ल्यो नि बाहिर त फेरि टल्केको टल्केको आउँदो रहेछ, भित्रभित्र चाहिँ अलि राम्रो राम्रै आयो। ल त भाइ झोला यो पनि मलाई अप्ठ्यारो भयो यहाँ।
गाह्रै छ।
यसको अनुहार अनि देखाउनु मान्दैन न त, देखाउनुलाई के बिग्रिन्थ्यो होला र। र त तेरो अनुहार अलिक खोँडे परेको भएर देखाउनु नमानेको। उचालेर हिँड्ने अलि हिलोमा लतिर सबै। तेरो स्कुलको एभोकाडो त कत्रो कत्रो फलेछ त। यहाँ चाहिँ फेरि रातो गर्मीले रातो पिरो निस्क्यो गाईचहरू। मेरो सुन्तलाहरू चाहिँ यस्तो मजाले फल्दैछ गाईचहरू। अब लटरम्मै फलेको छ, यति धेरै फलेको छ। हाँगा नै सबै लचक्कै भएको छ यहाँ गाईचहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू। पाकेर खोर्सानी झऱ्यो सबै। मेरो फुलहरू चाख्नु चाख्नु आँट्दैछ। यहाँ चाहिँ धागो फ्याक्ट्री चल्छ गाईचहरू। यहाँ कसलाई जागिर चाहिन्छ आउनु होला, यहाँ मेरो कम्पनी खोलेको छ। सिमसिम पानी पर्दैछ, यस्तो सिमसिम पानी रमाइलो भएर आयो। छ्या कहाँ कहाँ फालेको भाइ? अचु भिज्यो भिज्यो भिज्यो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब भन्ने आउँदै छैन, सब्सक्राइब गरिदिनु होला गाइजहरू। यस्तो गर्मी भयो कि अनुहार पुरै रातो भएर आयो, रातो पिरो निलो भयो गाइजहरू।